इन्जिनियरसहितै हामी यहाँको वन यताको हामी बस्तीका व्यक्तिहरू सहित बसेर एक प्रकार यहाँदेखि चाहिँ बहुसांस्कृतिक पार्क सुरु हुन्छ।
अब यहाँबाट है
हजुर हजुर, यो ढुङ्गा पनि हामीले नै कलेक्सन गरेको, यो हाम्रै ढुङ्गा हो।
यहाँबाट सुरु भयो। यति धेरै
यहाँ
अब त्यहाँ त्यो क्षेत्र चाहिँ कसले त्यो
कलेक्सन गर्नुभएको रहेछ।
7 बिघा जस्तो निस्किन्छ अहिलेको रेसियो अनुसार।
रेसियोमा
यसलाई प्रोटेक्सन गरेर उता यो सेउती मात्रै होइन, त्यो पार्क संरक्षण गर्नलाई त उता अँधेरी पनि छ, त्यो कभर गऱ्यौँ भने वन पनि हाम्रै सम्पत्ति हो होइन, त्यसलाई पनि दुइटैलाई चाहिँ अब क्षति नहुने तरिकाले चाहिँ अगाडि बढ्ने हो।
हो,
हजुर
भनेपछि अब यो अहिले चाहिँ तपाईँको यो वन चाहिँ
अहिले यो
हजुर,
वन
खोला होइन च्यानल
एकै भेलले यसरी बगाइदिन्छ जाली। अब यसको लागि थोरै खर्च हुँदैन, वेस्ट भइरहेछ त्यसलाई। अब यसलाई चाहिँ पर्मानेन्ट सोल्युसनको लागि चाहिँ धेरै एकदम मापदण्ड पुर्याएर इन्जिनियरको इस्टिमेट अनुसार नै जानुपर्छ। यो भनेको इस्टिमेट होइन, हामीले यो भनेको तत्काल जाली चाहिँ श्रम संस्कृति पार्क जान्छ।
आफूले लगाउनु भएको
त्यसले गर्दाखेरि एउटा धरान उपमहानगरपालिकालाई विकासको निम्ति एउटा मुख्य एउटा इन्कम सोर्स चाहिँ त्यो पनि भएको जस्तो लागेको छ मलाई। अब जस्तै त्यस्तै गरेर यो
धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु धरान ५ यो तल्लो देउराली र अहिले यो सेउती बगर देख्न सक्नुहुन्छ, अहिले पानी छैन। र यहाँ चाहिँ किन त भनेर धेरैजनालाई जिज्ञासा पनि होला। र यहाँ चाहिँ बहुसांस्कृतिक पार्क तयार बन्दैछ र यहाँ चाहिँ यो होइन खोला च्यानलिङ गर्ने क्रममा विवाद पनि भएको थियो र त्यो विवाद वडा अध्यक्षज्यू सँगै मेयर आएर मिलाइ पनि सक्नु भएको छ। त्योसँगै पत्रकार प्लस होइन यहाँ स्थानीयको पनि अब मनमुटाव या केही भएको थियो, त्यो पनि मिलिसकेको छ। र आज चाहिँ हामी विशेष गरी यहाँ स्थानीय दाई होइन कवि याख्खा दाईसँग यहाँ फिल्डमै आएर हामी यहाँ तपाईँहरूलाई अपडेट दिनेछौँ। यो खोला च्यानलिङसँगै यो बहु सांस्कृतिक पार्क कहाँ बन्दैछ, कस्तो बन्दैछ भन्ने हेर्दै गर्नुहोला।
पार्क पनि जोगिने र धरान ५ को सुन्दर बस्ती एरिया पनि जोगिने तरिकाले चाहिँ यहीँबाट चाहिँ च्यानलिङ गरेर जाने भनेको एउटा मोटामोटी सम्झौता गरेर चाहिँ अगाडि बढ्ने हो। हजुर, यहाँ चाहिँ अब हाम्रो जुन विवाद पश्चात हामी वडा नम्बर 5, 15 को अध्यक्षज्यूहरू,
यो मिलेर भाटा गाड्नु भएको
5 र 15 को वडा अध्यक्षज्यूहरू, अनि त्यस्तै म यता 5बाट टिएलओको अध्यक्ष, पारीको हाम्रो खोरियाको अध्यक्षज्यू र उता सामुदायिक वनका अध्यक्ष, कार्यवाहक अध्यक्ष कुमार भारतीज्यू र रेन्जर उता वनका रेन्जर सहितको टिम बसेर
सीमा बनाइयो।
सीमाङ्कन गरेर चाहिँ प्राविधिक लिएर सीमाङ्कन गरेर र उहाँहरूको राय अनुसार चाहिँ अगाडि बढ्ने भन्ने तरिकाले मोटामोटी छलफल गरिएको छ। इन्जिनियरसहितै हामी यहाँको वन यताको हामी बस्तीका व्यक्तिहरू सहित बसेर एक प्रकारको हामी सीमाङ्कन गरेका छौँ इन्जिनियरसहित। अब उहाँहरूले अब नगरपालिका समक्ष इन्जिनियरहरूले राय पेस गरे अनुसार चाँडै बन्छ भन्ने, चाँडै काम सुरु हुन्छ भन्ने विश्वास छ।
भनेपछि अब यो अहिले के काम रोकिएको कि के हो?
हजुर हजुर, यो काम रोकिएको।
कहिलेदेखि हुन्छ यो?
अब हेरौँ, अब इन्जिनियरले नापेर गइसक्नु भएको छ, अब कहिले हुन्छ, अब चाँडै हुन्छ जस्तो लाग्छ।
हजुर,
अब 2-3 भइसक्यो इन्जिनियर आउनुभएको।
भनेपछि यही ठाउँमा चाहिँ हिजो लफडा परेको भनेर निकै ठुलो भएको थियो।
हजुर हजुर
कवि सर, पार्क त निकै तल हो नि कवि सर,
हजुर हजुर, निकै तलै छ। तर यहाँ हाम्रो मेन कुरा चाहिँ पार्क पनि बचाउने र यहाँका सम्पूर्ण तल्लो देउरालीको सुन्दर मार्ग स्थित बस्नुहुने सम्पूर्ण यहाँ देख्दै हुनुहुन्छ। यो बस्ती यो यदि हामीले, हजुर यहीँबाट सुरु हुन्छ, यो बस्ती यदि हामीले यसपालि च्यानलिङ अथवा ग्याबिन लगाइएन भने यो चाहिँ बस्तीभन्दा उकासीको छ, तपाईँले रिपोर्टिङ गर्न सक्नुहुन्छ।
बस्ती है।
यदि हामीले गरिनौँ भने सिधै उता हाम्रो बस्तीतर्फ जान्छ। करिबन पनि लगभग यो जुन क्षति हुने घर सङ्ख्या चाहिँ एभरेजमा लगभग 200देखि माथि छ। यहाँदेखि तल पुरै बस्ती छ, यसलाई असर गर्छ। त्यही कारणले गर्दा च्यानलिङ चाहिँ यतैबाट गर्नुपर्छ भनेर चाहिँ हुँदै तल बहुसांस्कृतिक पार्क हुँदै चाहिँ गर्ने भन्ने चाहिँ हाम्रो भनाइ चाहिँ 5को सुन्दर बस्ती एरियालाई पनि बचाउने र 15को बालऋषि सामुदायिकलाई पनि बचाउने तरिकाले बिच भागबाट सेन्ट्रलाइज गरेर च्यानलिङसम्म गरियो भने
यता पनि होइन। त्यस अहिले सीमाङ्कन लगभग भइसक्यो होइन कवि सर?
भइसकेको छ। हजुर, विवाद छैन।
अब विवाद छैन
हामी एक प्रकारको सहमति जुटाएर इन्जिनियर सहितको, नगरपालिकाको इन्जिनियर सहितको टिम आएर हामीले सीमाङ्कन गरेका छौँ।
भनेपछि नगरपालिकाको इन्जिनियर, वनको मान्छे अनि 15 नम्बर वडाबाट।
हजुर, हामी हजुर 15 नम्बर वडा 5बाट बसेर वनको हाम्रो बाल के अरे बाँसघर सामुदायिक वनको कार्यवाहक अध्यक्ष हाम्रो कुमार भारतीज्यू, सायद म अनि यहाँको स्थानीय उता वन 15को खोरिया बस्तीको हाम्रा स्थानीयहरू सबैले मिलेर देख्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो यहाँ उयो बिचमा भाटा छ, त्यो चाहिँ सेन्ट्रलाइज हो।
ए पुरै पुरै डोरी टाँगियो अरे है।
ओहो, यहाँ हामी जाउँ न
हजुर हजुर, उताको म्याप लिने, यताको दिने, अनि बिच सेन्टर कहाँ छ त्यहाँबाट चाहिँ अब कति मिटर यता जाने, कति मिटर यता जाने, त्यो चाहिँ अब इन्जिनियरको पाटो भयो।
भनेपछि अब च्यानल चाहिँ कहाँ हुन्छ? यही हुन्छ।
त्यही त। अब त्यो चाहिँ सेन्टर भयो, सेन्टर पोइन्ट त्यो हो है।
हजुर हजुर।
अब त्यहाँबाट यता 5तर्फ कति मिटर जाने, उता 15तर्फको वनमा कति मिटर जाने र डेप्थ कति जाने भन्ने कुरो चाहिँ त्यो इन्जिनियरको राय अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि अब यो च्यानलिङ हुन्छ, विवाद समाधान भइसक्यो, अब चाहिँ काम सुचारू हुन्छ।
हुन्छ, भइसक्यो, हुन्छ भन्ने विश्वास छ।
अब यो बहु संस्कृति एउटा पार्क बन्दैछ होइन, यो पार्कको अवधारणा मेयर साहबले अस्ति भन्नुभयो, सबै जातिले अपनत्व अनुभूत गर्ने खालको बन्दैछ होइन यो ठाउँमा।
हजुर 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 हजुर।
यो खास यो जग्गा चाहिँ कस्तो जग्गा हो कवि सर?
यो चाहिँ कस्तो जग्गा भने यो प्राय अब हामी तपाईँलाई थाहै छ 5 नम्बर वडा भनेको 80% भन्दा बढी भूभाग चाहिँ हामी प्रतिओलिने जग्गामा अवस्थित छौँ।
हजुर हजुर
त्यस्तै यो जग्गा पनि त्यही अव्यवस्थितको एउटा जग्गा हो, यो नम्बरी होइन। र यो चाहिँ सम्भवतः लाग्छ यो वन एरियामै छ, अनि वन एरियामै भएर होला यो बजेट पनि वनले पनि दिएको बजेट हो।
हजुर।
यहाँ वनलाई यो संरक्षण गरेर बस्ती बसाउनुभन्दा बरु यसलाई संरक्षण अतिक्रमणबाट जोगाउनुभन्दा यसलाई संरक्षण गरेर वृक्षारोपण गरेर केही पार्कहरू बनाउने भन्ने अवधारणा अनुसार नै बजेट पनि छुटिएको हो, सहरी विकासबाट वनबाट पनि छुटिएको हो।
ए ए हजुर। भनेपछि यो अब यो यहाँनिर अलिकति यो अब तपाईँको यहाँनिर चाहिँ एउटा किला गाडिएको छ,
सीमा
हजुर, त्यस हजुर
सिमाना यसरी, यो चाहिँ तपाईँको चाहिँ सिमाना गाडेर अत्यन्त गजबले एउटा अब यहाँबाट चाहिँ तपाईँको यो बस्तीलाई जोगाउँदै होइन, पार्कलाई पनि व्यवस्थापन गर्नका लागि
एउटा भाइटा गाड्नु भएको रहेछ। अब त्यहाँ चाहिँ च्यानलिङको लागि पार्क
गर्दै अनि 15को वनलाई पनि जोगाउँदै।
यता वनलाई पनि जोगाउँदै
काम गर्ने
काम गर्ने भन्ने निर्णय भएको छ।
हजुर,
तर जोखिम रहेछ कविजी यतातिर खोलाको, यतातिर त वन भइदियो होइन, यतातिर चाहिँ तपाईँको त बस्ती त यहीँ
धेरै धेरै यदि हामीले हजुर
यो बस्तीतर्फ अलिक
छ त बगरमै छ।
हजुर बस्तीतर्फ चाहिँ अलिक एकदम जोखिम छ।
जोखिम
भन्दै गर्दा वनलाई पनि अब हाम्रो यो सार्वजनिक सम्पत्ति हो, यो वनलाई पनि यदि हामीले बस्तीलाई मात्रै कभर गऱ्यौँ भने वन पनि हाम्रै सम्पत्ति हो होइन, त्यसलाई पनि दुइटैलाई चाहिँ अब क्षति नहुने तरिकाले चाहिँ अगाडि बढ्ने हो।
हो हो हो।
हजुर
भनेपछि अब यो अहिले चाहिँ तपाईँको यो वन चाहिँ
अहिले यो
हजुर
वनलाई जोगाउँदै बस्तीलाई जोगाउँदै एउटा च्यानलिङ गर्ने कुरा निर्णय भएको छ।
खोला होइन च्यानलिङको काम कसरी के निर्णय
हजुर,
कहिलेदेखि काम सुरु हुन्छ अब?
भयो भन्ने बारे जानकारी।
सम्भवतः चाँडै हुन्छ भन्ने विश्वास छ। अब इन्जिनियरहरू आइसक्नु भएको छ, सीमाङ्कन गर्नुभएको छ, अब त्यही अनुसार नै इस्टिमेट तयार होला।
हजुर,
त्यहाँदेखि अनि हाम्रो मेयर साहबसँग जानुहुन्छ होला, उपमेयरसँग गएर चाहिँ एक प्रकारको सहमति अनुसार चाँडै हुन्छ भन्ने विश्वास लागेको छ।
यो चाहिँ खासै कसरी हुँदैछ? बजेट हो कि श्रमदान हुन्छ कि कसरी हुन्छ अब यो?
त्यो अब च्यानलिङको लागि त श्रमदानबाट सम्भव छैन होइन।
हजुर,
च्यानलिङ गर्दा त अब इक्विपमेन्टहरू चाहिहाल्छ, त्यसको लागि चाहिँ अब बजेट नै व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँ नगरपालिकाले मेयर हर्क साहब, हर्क साम्पाङज्यू साथै धरान उपमहानगरपालिकाले बजेटको व्यवस्था चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ।
नत्र भने समस्या। अब त्यो पार्क चाहिँ श्रमदानबाटै हुन्छ
सम्भव छैन। मेयरको भनाइ, हाम्रो मेयर साहबको भनाइअनुसार चाहिँ अब श्रमदानबाटै र बिना सरकारी पैसाबाट चाहिँ बन्ने कुरोमा अस्ति भन्दै हुनुहुन्थ्यो, सायद सरकारको लगानी हुँदैन होला पार्क बन्नलाई।
है।
उहाँले अब विभिन्न समुदाय देश विदेशमा रहने जो चाहिँ समुदाय व्यक्तिहरूलाई चाहिँ आह्वान गरेर, सहयोग आह्वान गरेर त्यो तरिकाले चाहिँ म निर्माण गर्छु, जस्तै हाम्रो श्रम संस्कृति पार्क जस्तै निर्माण गर्छु भन्ने आशय बुझिएको छ।
भनेपछि एउटा यो पार्क बन्यो भने जुन कति क्षेत्रफल भन्नुभयो अस्ति, क्षेत्रफल
लगभग अन्दाजी 7 बिघा जस्तो निस्किन्छ।
अहिलेको रेसियो अनुसार यसलाई प्रोटेक्सन गरेर उता यो सेउती मात्रै होइन, त्यो पार्क संरक्षण गर्नलाई त उता अँधेरी पनि छ, अँधेरीलाई पनि उत्तिकै संरक्षण गर्नुपर्ने देखिन्छ।
रेसियोमा भनेपछि एउटा कस्तो भने कवि सर, यो पार्क बन्यो भने धरान ५ एउटा यस्तो आकर्षणको केन्द्र बन्ने होइन?
हजुर हजुर, नमुनाको केन्द्र नै हुन्छ पार्क बन्यो भने। जस्तै 4मा ढुङ्गे पार्क बन्दैछ,
हिजो देवराज
हो हो,
जस्तै श्रम संस्कृति पार्क 20मा, यस्तै गहनाको रूपमा 5 पनि हेरिन्छ त्यो यो हाम्रो बहुसांस्कृतिक पार्क।
यो पहिलो पनि होला है कि कसो त?
सायद पहिलो हुनु, पहिलो पार्क हो, धरान 5मा
पहिलो पार्क वडा
5मा
छैन। सायद
र अर्को कुरा भनेको बहु सांस्कृतिक भनेको पहिलो नै होइन, सबै जाति समुदायसँग होइन
हजुर, बहुसांस्कृतिक 5मा सायद बहु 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 जोडिएको छ। हाम्रो बहुजातीय खेल मैदान छ,
खेल मैदान।
पनि बन्दैछ
अब यो बहुसांस्कृतिक पार्क बन्दैछ, त्यसमा चाहिँ खुसी हुनुपर्ने लागेको छ मलाई।
है।
विगत हामी वर्षौँदेखि भोग्दै आएको, हामी बाढी आए पश्चात अब धरान नगरलाई गुहार्दा पनि चाहे जस्तो जालीहरू, ग्याबिनहरू, ढुङ्गाहरू उपलब्ध नहुनाको कारणले गर्दाखेरि यसपालि यहाँको हामी सबै मेरो सामुदायिक टोल विकास क्षेत्रभित्रको 450 घरधुरी छौँ, उहाँहरूलाई चाहिँ बाढी यसपालि पहिलोचोटि बाढी आएको थियो, त्यो बाढीमा चाहिँ ढुङ्गा धेरै आएको थियो।
हजुर,
अनि यहाँको बासिन्दाहरूलाई हामीले सम्झाएर अब हामी आफै जुटेर चाहिँ अब यहाँको ढुङ्गा श्रमदान मार्फत बटुलेर राखौँ। किनभने हामीले भोगाइ चाहिँ के भयो भने हामी यहाँ ढुङ्गा आउँछ तर यहाँको बासिन्दा अथवा कसैलाई ढुङ्गाहरू सङ्कलन गरेर बेचिदिँदाखेरि अब हामीले आपत परेको बेलामा यो सेउती खोला तटबन्धन गर्ने बेलामा ढुङ्गै नहुने अवस्था थियो। अनि ढुङ्गा ढुवानी गर्दाखेरि धेरै कस्टली हुन्थ्यो क्या, कस्टमा धेरै महँगो पर्ने। त्यो कारणले गर्दा यसपालि हामीले यहाँलाई सबैलाई सम्झाएर हामीले चाहिँ कलेक्सन स्टोर गरिराखौँ, जाली कहीँ कतै अथवा माथि धरान उपमहानगरपालिका प्रदेश कहाँबाट आयो भने हामी श्रमदानबाटै चाहिँ ग्याबिङ लगायो भने सकिन्छ, सस्तो पनि पर्छ हामीलाई, त्यो के अरे आर्थिक भार कम हुन्छ भन्ने तरिकाले यसपालि देख्नुहुन्छ त्यो ढुङ्गा। यस्ता यो ढुङ्गाहरू हामीले कलेक्सन, यो हाम्रो यो हाम्रो के अरे
तपाईँहरूले कलेक्सन गर्नुभएको
सम्पत्ति हो यो
सम्पत्ति।
सम्पत्ति भनौँ, यस्ता सम्पत्तिहरू 6 ठाउँ राखेका छौँ, धेरै धेरै छ यस्ता यस्तो।
हजुर, ओहो,
है।
एकचोटि देखाइदिनु न, धेरै ठुल्ठुलो।
हो,
अनि यहाँ सबै श्रमदानदाताहरूले 5 दिन लगायौँ हामीले, 5
ओहो,
5 दिन।
दिन हामीले ट्र्याक्टरको ढुवानी भाडा हामीले आफै चाहिँ प्रत्येक घरधुरीले उठाएर उहाँ ढुवानी मात्रै, अब ढुवानी त श्रमदान गर्न सक्दैन व्यवसायीहरूले होइन, त्यो तरिकाले उहाँहरूलाई चाहिँ के अरे ढुवानीको खर्च दिएर
ओहो
5 ठाउँ राख्नु भएको छ।
धेरै छ, पाँच छ ठाउँ माथि 2 ठाउँ छ, यहाँ आउँदैछ होइन। यो ढुङ्गा हाम्रो सबै यो ढुङ्गा हेर्नु न कति धेरै छ।
ए यो माथिको पनि है
ढुङ्गा भनेको अब पछि हामीलाई ढुङ्गा किनिराख्नु परेन
पर्दैन
हो हो।
होइन, तार ग्याबिन जाली मात्रै उपलब्ध भयो भने यो ढुङ्गा हामीले युज गर्न पाउँछौँ। त्यसो
भनेपछि यतातिर यहाँ माथि पनि थुप्रिएको छ।
माथि माथि पनि दुई ठाउँ छ थुप्रै, भरे आउँदा हेर्नुहुन्छ।
हजुर,
यस्तो यो ढुङ्गा तल तल पनि राखेका छौँ हामीले, त्यो तरिकाले अगाडि बढ्दैछौँ।
ल, अहिले चाहिँ आफ्नो ठाउँको सुरक्षाको लागि यसरी आफै जोहो पनि गरिराख्नु भएको रहेछ। अहिले चाहिँ हामी यो बहु सांस्कृतिक पार्कतर्फ नै अगाडि
अब यो अझै पनि यति ठुल्ठुलो ढुङ्गाहरू रहेछ कवि सर।
हजुर, यो ढुङ्गा चाहिँ अनि हामीले लोड गर्न सकेनौँ क्या,
बढ्दैछौँ।
ए
लोड गर्न नसकेपछि अनि त्यहीँ छोडिदिएको,
भनेपछि विगतको तुलनामा यो पटक पहिलो बाढीमै खतरा बाढी आयो ढुङ्गा।
खतरा बाढी आयो। अनि यहाँका स्थानीयहरूलाई पनि सम्झाएर जो जो चाहिँ उहाँहरू चाहिँ ढुङ्गा टिपेर चाहिँ अब गुजारा गर्नुहुन्थ्यो भन्नाले बेच्नुहुन्थ्यो, उहाँहरूलाई नै सम्झाएर चाहिँ उहाँहरूसहित हामी सबै चाहिँ भेला भएर श्रमदान गरेर स्टोक गरिराखेका छौँ।
भनेपछि अब यहाँ यता पनि छ।
यता पनि छ, यता पनि छ ढुङ्गा।
ओहो, यति धेरै
भनेपछि यो ठाउँ त कवि सर, यो च्यानलिङ नगरे पनि यो ठाउँमा चाहिँ क्याबिन जालीले कतै न कतै प्रोटेक्सन गर्नुपर्ने अवस्था रहेछ।
उहाँहरूले सङ्कलन गरिराख्नु भएको रहेछ परिआएको खण्डमा। र आज चाहिँ हामी यहाँ कवि याख्खा दाइसँग छौँ।
अवस्था देख्दै हुनुहुन्छ नि, हेर्नु त। अब यसपालि मात्रै हामीले लाएन भने बस्ती ऊ त्यहाँबाट हेर्नु न, त्यहाँबाट सिधै पस्दिन्छ। यहाँ यो ठुलो बस्ती छ, यहाँ एउटा सुन्दर मार्ग छ, युमा मार्ग छ, अनि यु मार्ग छ, हो तिनवटा मार्ग बस्ती छ यहाँ।
हो हो, ओहो
त्यो बस्ती चाहिँ एकदम जोखिम छ।
भनेपछि त यो यस्तो अवस्था, यो पनि तपाईँले सङ्कलन गर्नुभएको ढुङ्गा।
हजुर हजुर, यो अब चाँडै जाली आएन भने त फेरि ठुलो बाढी आयो भने त लान सक्छ।
ओहो, यसलाई पनि लान सक्छ।
त्यही भएर अब हाम्रो धरान उपमहानगरपालिकामा जानुपर्नेछ, मेयर साहबलाई भेट्नुपर्नेछ, हजुर उपमेयर साहबलाई भेट्नुपर्नेछ यसको लागि।
हरिलो भरिलो ढुङ्गा रहेछन् होइन?
यो चाहिँ ठुलो, हामीले सानो ढुङ्गा टिपेकै छैनौँ, यो चाहिँ ठुलो ठुलो ढुङ्गाहरू मात्रै छ।
ओहो,
यो हाम्रो ट्र्याक्टर ढुवानी मात्रै कति गयो, 70-80 हजार,
70 75।
75 हजार त हामीले ढुवानीमा मात्रै सङ्कलन गरेर ढुवानी खर्च मात्रै दिएको छौँ। अब त्यो हामीले अनि अरू सबै श्रमदान हो टिप्ने चाहिँ।
सङ्कलन गर्नुभएको छ। स्थानीय।
हजुर, यो चाहिँ स्ट्यान्ड बाई राखेको पछिको लागि।
अहिले आफै सङ्कलन गरेर राख्नु भएको छ,
हजुर
6-7
धेरै नै राख्नु भएको रहेछ यो तल्लो साइडमा पनि होइन।
तल्लो पनि रहेछ होइन त।
हजुर,
र यतापट्टि चाहिँ 15 को यो वन देख्न सक्नुहुन्छ।
भनेपछि हामीले जम्मा यो पार्कको क्षेत्रफल
एभरेजमा 7 बिघा। अब
त्यो जग्गा पनि अतिक्रमित हुँदै थियो होइन त, प्रयास भइरहेको।
प्रयास भइरहेको थियो। अब त्यहाँ धेरै छन् अब कुराहरू।
यो पुरानो जाली रहेछ,
यो पोहोर लगाएको जाली, यो त्यो हेर्नु न, एकै भेलले यसरी बगाइदिन्छ जाली। अब यसको लागि थोरै खर्च हुँदैन, वेस्ट भइरहेको छ त्यसलाई। अब यसलाई चाहिँ पर्मानेन्ट सोल्युसनको लागि चाहिँ धेरै एकदम मापदण्ड पुर्याएर इन्जिनियरको इस्टिमेट अनुसार नै जानुपर्छ। यो भनेको इस्टिमेट होइन, हामीले यो भनेको तत्काल जाली चाहिँ व्यवस्थापन गरेर यो जग्गा जोगाउनलाई हो।
आफूले ल्याउनु भएको।
त्यसो गर्दाखेरि अब यो पल्टाइदिइहाल्छ, गइहाल्छ, हेर्नु न,
यो त यताबाट नागेर जाने बित्तिकै यता गइहाल्यो। अनि यहाँ तल्लो भएको सानो सानो झुप्रोहरू सबै उड्ने भयो।
सबै उड्ने भयो। त्यही भएर एकदम
यसको लागि पनि यो च्यानलिङ गर्नु त आवश्यक रहेछ होइन त?
हजुर हजुर, त्यसकै लागि पनि हामीले जोड दिएका हौँ।
हजुर,
अब जाली त धेरै नै लाग्छ, जाली उपलब्ध गराउँ।
हो हो
त्यहाँदेखि अब आफै सोच्नुहोस्, त्यो एरियादेखि यहाँसम्म जाली लाउँदाखेरि त धेरै लगभग 1000-1500 थानै जाने समय अझ बढी पनि जाला।
हो,
अब त्यो चाहिँ अहिले क्विक रेस्पोन्स त दिनुहुन्न होला हामीले मागे अनुसार होइन, 1400-1500 जालीको हुन्छ डिमान्ड।
हजुर, हो,
त्यो तरिकाले एटलिस्ट च्यानलिङ मात्रै गऱ्यो भने पनि बिचमा खोलाको धार एक दुई पटक बगाइयो भने
हजुर।
यहाँ तल अलिकति जाली लगाएको रहेछ, त्यो चाहिँ
चाहिँ हुन्छ कि भनेर। यो अब हजुर यहाँदेखि चाहिँ बहुसांस्कृतिक पार्क सुरु हुन्छ।
अब यहाँबाट
ए,
हजुर हजुर, यो यो
सुरु हुन्छ है।
यहाँबाट सुरु भयो।
यो यो ढुङ्गा पनि हामीले नै कलेक्सन गरेको, यो हाम्रै ढुङ्गा हो।
यो
यति धेरै
यहाँ
अब त्यहाँ त्यो क्षेत्र चाहिँ कसले त्यो क्याबिन लगाएको पहिला
कलेक्सन गर्नुभएको रहेछ।
यो त्यही त के अरे बहुसांस्कृतिक पार्कको लागि बजेट नै छुट्टिएको थियो नि त सहरी विकास मन्त्रालयबाट।
नगरैबाट हो? ए,
मन्त्रालयबाट?
हजुर हजुर, 60 लाख 50 लाखको बजेट 10% भनेपछि सहभाग के अरे स्थानीय सहभागितामा बनेको हो यो।
मन्त्रालयबाटै
भनेपछि त निकै काम त सुरुवात भएको हो, तर बिचमा अलिकति केही मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट भएछ।
हजुर, क्रिएट भयो। अब त्यसलाई सोल्युसन गर्दै जाँदै जानुपर्छ, जहाँ समस्या त्यहाँ समाधान भन्छ नि, त्यही तरिकाले।
समाधान। हजुर
यी ढुङ्गा सबै हो यो पनि।
ए यो ढुङ्गा पनि हाम्रै हो। अनि ऊ त्यहाँ पनि त्यहाँ चाहिँ पहिला सेराबाट पनि हामीले श्रमदान मार्फत उठाइएको थियो, त्यहाँ 29 ट्र्याक्टर छ हो। यहाँबाट चाहिँ अब योबाट चाहिँ बहुसांस्कृतिक पार्क मान्छे हो, मान्छेको हो
यो जालीदेखि उता चाहिँ मान्छेको पऱ्यो,
हजुर,
होइन। त्यहाँदेखि यता चाहिँ
तर बाढी आउँदा त त्यहाँ सबै पस्ने नै रहेछ नि त।
हो हेर्नु न, यो हेर्नु त, यहाँबाट पसिनै सकेको छ, एकदम जोखिम।
हो हो।
त्यहाँबाट त्यहाँ लाएन भने यसपाल बहुसांस्कृतिक पार्क नै जान्छ सबै।
प्लस बस्तीतर्फ त
प्लस बस्ती हेर्नु न, यो बस्ती यहीँ छ हेर्नु त, ठुलो घना बस्ती छ यहाँ।
हजुर,
अब यो जाली लगाएकोदेखि चाहिँ बहुसांस्कृतिक पार्क सुरु, पार्कभित्रकै हो, घेराबारा पनि भएको छ सबै।
यो जाली पनि बहुसांस्कृतिक पार्कभित्र ए बेरा बारा पनि भइसकेको छ। कति भएको छ कविता?
ओहो, घेरा बेरा पनि भइसकेको रहेछ भनेपछि हामी निकै पछि आयौँ।
खै 200 कति मिटर गएको छ यता यो। अनि यो ग्याबिन चाहिँ 163 मिटर गएको छ।
भइसकेको छ है।
यो चाहिँ सेराबाट हामीले ओसारिएको यो यहाँ
ओसारिएको कति भन्नुभयो ट्र्याक्टर?
ढुङ्गा
कति ट्र्याक्टर भन्नु?
29 ट्र्याक्टर छ।
29
29 ट्र्याक्टर छ।
यो पनि यहाँ पनि स्टोकै छ।
अब यो एउटा क्याबिन जाली चाहिँ मजाले लागेको रहेछ यहाँ।
हजुर,
यो चाहिँ के मन्त्रालय भन्नुभयो?
सहरी विकास मन्त्रालयबाट, सहरी विकासबाट
सहरी विकास मन्त्रालयबाट बजेट छुटेर आएर
25 लाख वनबाट थियो।
अब
अहिले
यो पनि हाम्रै हो। हामीले चाहिँ अब आपतकालीन अवस्थामा यहाँबाट छिर्यो भने, बाढी यहाँबाट छिर्यो भने चाहिँ धान्न सक्छ भनेर लगभग 8-9 ट्र्याक्टर यहीँ छ।
यसलाई हजुर बाढी
यहाँबाट उता आयो भने एक भेल दुई भेल त थाम्छ, छेक्छ भनेर नै
एक बेला सेट छ नि त।
हो हो
राखेको हामीले यहाँ।
भनेपछि
यहाँबाट चाहिँ अब यो न हेर्नु न, यहाँ देख्नु न, अस्ति नै गयो नि अलिकति हेर्नु त, यो त सब यो पुरा लेभलमा थियो,
यो क्याबिन जाली नागिने गरी पनि
हो हो,
यो चाहिँ
ए भनेपछि यो पटक अस्तिको जेठ 16कोले हो यो।
यो लगेको त्यहाँ छिरेको, यताबाट छिरिदियो।
अब तर यो क्याबिन जाली चाहिँ बलियो नै रहेछ,
एकदम बलियो यो हामी यो के अरे हामी उपभोक्ताले नै गरेको, हामी मै थिएँ त्यहाँ, त्यही भएर एकदम राम्रो जाली छ यहाँ।
हजुर,
यो 3 लेयरको छ, यो 2 लेयर, यहाँदेखि मुनि पनि लन्जिङ गएको छ।
एक लेयर,
ऊ त्यहाँ हेर्नुहोस् त, ऊ त्यो लन्जिङ हो, त्यस्तो लन्जिङ गएको छ।
हो हो,
त्यही भएर यो बरु यता माथिबाट डुब्यो,
हजुर,
नाग्यो।
केही न केही भएन क्या, पल्टाउन सकेन।
तर पल्ट्याउन सकेन होइन त? ल, अहिले चाहिँ हामी यो बहुसांस्कृतिक पार्क बन्ने यो
यो देख्दा हुन्छ, यो जाली जाली यता यताबाट भएको छ।
भनेपछि करिब 4 बिघा यो अर्को यो पानमारा जाने मदन जाने माथि
ठाउँ। र यहाँ चाहिँ केही समय अगाडि होइन यो च्यानलिङको क्रममा आएको विवादको सामना पनि भइसकेको छ, मिलिसकिएको छ।
हजुर, मासतिर सबै भेट्छ, ठुलो एरिया छ।
र त्यसपछिको अवस्था अब कहिलेदेखि काम हुन्छ भनेर हामी यहाँ दाइसँग अपडेट गर्दैछौँ र तपाईँहरूलाई पनि जानकारी दिनेछौँ। र यो 5 नम्बर वडामा चाहिँ पहिलो पार्क नै बन्दैछ, बहुसांस्कृतिक पार्क।
यो अत्यन्त गजबको पार्क नमुना पार्क,
र एकदमै खुसी हुनुहुन्छ उहाँहरू पनि।
नमुना, सायदै नमुना पार्क बन्छ होला अब भनेअनुसार, मेयर साहबको भिजन अनुसार। र अब हेरौँ अब के भन्छ त्यसलाई, त्यसको अब यो कस्तो पार्क बन्ने बारेमा
हावा।
चाहिँ अब हेर्न बाँकी नै छ। अब मेयर साहबको भनाइअनुसार चाहिँ एउटै रेसियोको एउटै किसिमको बनाउने होइन, कसैको पैसा धेरै छ, कुनै समुदायको ठुलो बन्ने नपाइने भन्ने कुरा छ।
ठुलो बनाउन नपाइने।
त्यसो गर्दाखेरि सबैले, सबै समुदायले सबैको संस्कार संस्कृति झल्किने अनुसारको आफ्नै उयोहरू बन्छन्, कल्चरल स्ट्याचुहरू बन्ला, कोही के बन्ला, मलाई चाहिँ त्यस्तो लाग्छ। एक्ज्याक्टली मलाई थाहा छैन।
यो तपाईँको यो क्याबिनलाई त थप्नै पर्ने रहेछ नि त कवि सर।
हजुर
एक प्रकारले प्रोटेक्सन त भयो, मासतिर छेक्यो भने पस्दैन कि है?
भयो। अब यसलाई चाहिँ अब यो 3 लेयरको हो, यहाँदेखि मुनि अझै छ। त्यसो भएर यसको मेन वे चाहिँ च्यानलिङ नै हो।
हजुर,
यो यसलाई चाहिँ यो चाहिँ ओभरफ्लो, यो चाहिने भन्दा बढी यहाँ थुप्रिएको छ गिटीहरू।
च्यानलिङ।
हजुर हजुर।
यसलाई चाहिँ अब काहीँ यसलाई उत्खनन गरेर काहीँ स्टोक राखेर होइन, खोलालाई चाहिँ अब बस्तीभन्दा डाउन अथवा वनभन्दा डाउन गऱ्यो भने खोलाले एक प्रकारको लिन्छ नि त, बाटो लिए पछाडि चाहिँ हुन्छ।
हजुर, हो, धार
अब यो यसलाई चाहिँ निकाल्नै पर्छ, यदि निकालिएन।
यो खोला उत्खनन नभएर पनि खोला अग्लिएको हो नि।
हजुर हजुर, त्यही हो, मेन कारणै त्यही हो।
हजुर, हामी अब यो लगभग लगभग कवि सर यो यतातिर देखेको यो काँसघारी सबै हो होइन, यिनीहरू हुन्।
यो सबै सबै।
यहाँ चाहिँ बहुसांस्कृतिक पार्क, जस्तै मेयर साहबले भन्नुभएको अनुसार चाहिँ सबै जाति समुदायको एकै लेभलको पहिचान झल्किने, जस्तै राईले चिन्डो बनाउँछ वाबु, अनि लिम्बूले सिराम साङमा होइन, अनि तामाङले डम्फु, हजुर, अनि त्यहाँदेखि चाहिँ अब आफ्नो संस्कृति झल्किने खालको, तर मेरो पैसा धेरै छ भनेर ठुलो बनाउनु नपाइने, त्यो अस्ति भन्नुभएको छ है।
हजुर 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 हजुर, डम्फुहरू हो, नपाइने त्यस्तो छ। हजुर हजुर।
एउटै लेभलको बनाउनु पर्ने भन्नुभएको छ।
त्यसो गर्दाखेरि मलाई उहाँले मेयर साहबले स्ट्याटस हालेपछि मलाई पनि निकै फोन कलहरू आइराखेको छ विभिन्न समुदायहरूबाट।
जुन जुन जातिले जे जे बनाए पनि। हजुर, ओहो,
अनि त्यसलाई चाहिँ अब कसरी अगाडि बढ्ने, अब कन्ट्याक्टमा रहिराखौँ भनेर भनिराखेको छु मैले पनि। अब विभिन्न नेपालमा जति पनि हामी जात जातिका छौँ होइन, अनि जति पनि हामीले हाम्रो आफ्नो कल्चरहरू मान्छौँ, संस्कार संस्कृति झल्किने टाइपको जुनसुकै समुदायले पनि यो बहुसांस्कृतिक पार्कमा आएर आफ्नो पहिचान झल्किने टाइपको राख्नुहुन्छ अथवा बनाउनुहुन्छ जस्तो लागेको छ मलाई। त्यो खास गरी
भनेपछि अब यो पर बारेकोदेखि यता रहेछ
बारबेर।
यता, हजुर यता पल्लो अँधेरी खोला,
भनेपछि तल खोला पल्लो अँधेरी खोलै भेट्यो, त्यो अँधेरी खोलै भेट्यो होइन।
ओहो, अँधेरी खोला
अँधेरी खोलालाई पनि प्रोटेक्सन गर्नुपर्ने छ।
अनि यता पनि, अनि यो चाहिँ ठ्याक्कै अँधेरी खोला र सेउतीको सङ्गम स्थल।
दोभान सङ्गम स्थल। हजुर
सङ्गम स्थलमा बन्दैछ पार्क। ल, अँधेरी प्लस सेउती।
अब कवि सर अब यो ठ्याक्कै यसलाई त निकै चाँडो गर्नुपर्ने, निकै कुर्नुपर्ने देखिन्छ है।
हजुर, यहाँदेखि हेर्नु न, अझै तलै जानु छ, काम धेरै छ।
यहाँदेखि चाहिँ तपाईँको यहाँ सक्यो अब यहाँ।
सक्यो यो हाम्रो बजेटले, त्यो जुन त्यो सहरी विकासबाट आएको बजेटले यति तान्यो त्यहाँबाट, अनि त्यो तार घेराबाट त्यति भयो।
हजुर,
हजुर, कति आएको थियो बजेट चाहिँ?
50 लाख आएको थियो, त्यसले 50 लाखले त्यस स्थानीय हामी उपभोक्ताले धेरै काम गर्न सकिँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा पाइयो क्या, श्रमदान।
हजुर, श्रमदान पनि गर्यो।
50 लाखको काम यो ग्याबिङ जाली प्लस बारबेर है।
अब जो सँगै आएको ऊ यहाँ माथि टेन्डरमा 50 लाख परेको थियो, उहाँहरूले 130 मात्रै लेन्थ बनाउनु भयो।
हजुर,
सेम यही हो है डिजाइन, हामीले 163 त यो यतै तानेका छौँ क्या।
अह, हो हो,
अनि त्यो बाहेक अनि अरू पनि यो हेर्नु त, यो घेराबारा त्यही भित्र नै परेछ।
हजुर,
भनेपछि हामीले स्थानीय उपभोक्ता समिति गठन गरेर आफ्नै ठाउँमा विकास गऱ्यो भने धेरै गर्दो रहेछ टेन्डर सिस्टमले चाहिँ।
अब कवि सर हामी माथिबाट हेर्दै आयौँ होइन, लगभग लगभग यो पार्क निर्माणको क्रममा केही विवादहरू पनि आए।
हजुर आए।
यो खासमा यो विवाद चाहिँ कस्तो विवाद थियो अलिकति थोरै भनिदिनुहोस् न।
यहाँ विवाद कस्तो भने अब पहिला अब जुन यो पहिला पनि यो बस्ती बसेकै हो, बसेकै यो बस्तीमा।
हजुर
हजुर।
त्यहाँ चाहिँ अब यहाँ जुन त्यो ग्याबिङ यो जुन त्यो जालीदेखि तल पनि अझै घरहरू छ नि त, हेर्नु त त्यो घरहरू छ यहाँ त लगभग 7 घर कति 8 घर छ, अझै पनि बसिराख्नु भएको छ।
हो हो हो। हजुर।
अनि मेरो भनाइ चाहिँ अब मैले पहिला पनि भन्दै आएको, जो जो विस्थापित हुँदै लाग्दै हुन्छ होइन, जो विस्थापित परिवार जहाँ पार्कभन्दा भित्र रहनुहुनेछ उहाँहरूलाई कहीँ न कतै हामीले सेटलमेन्ट गर्नैपर्छ होइन। यो चाहिँ मेरो सुरुदेखिकै भनाइ हो। उहाँहरूलाई त्यो पार्कभित्र बसे पनि उहाँलाई सही ठाउँमा स्थानान्तरण गरेर उहाँहरूलाई अब उहाँहरूको माग अनुसार नै हामीले व्यवस्थापन गर्नुपर्छ होइन। त्यो तरिकाले म उहाँहरूलाई पनि भनिरहेको छु, अझै पनि त्यहाँ बसोबास गरिराख्नु भएको छ र हामीलाई पार्कभित्रै पर्छ त्यो, अनि
यो चाहिँ पार्कभित्रै हो यो चाहिँ? हजुर।
त्यो भाग चाहिँ पार्कै पर्यो।
पार्कभित्रै पर्यो। त्यसो गर्दा उहाँहरूलाई सही तरिकाले उहाँको मागहरू अनुसार सही ठाउँमा उहाँलाई कहीँ कतै सेटलमेन्ट गराएर गर्नुपर्छ भन्ने मेरो सुरुदेखिकै मान्यता हो र मेयर साहबले गर्छु पनि भन्नुभएको छ
हजुर
र गर्नुहुन्छ जस्तो लागेको छ मलाई। यो यदि भएन भने त म नै उहाँहरूको पक्षमा म नै बोल्छु, किनभने को चाहिँ को कस्तो अवस्थाको छ मलाई यहाँ सबै थाहा छ क्या।
हजुर।
को चाहिँ अब अति मार्कामा परिराखेको छ भनेको त मलाई थाहा हुन्छ क्या यहाँको। अनि उहाँहरूलाई चाहिँ सही ठाउँमा व्यवस्थापन गरेर मात्रै पार्क सुरु गर्नुपर्छ भन्ने मेरो सुरुदेखिकै मान्यता रहन्छ,
अब यो काम सुरु भएपछि त श्रमदान लगायतका थुप्रै अभियानहरू चल्ने नै छन् होइन। अब तपाईँ 5 नम्बर वडाको तल्लो देउराली यो डिएलओ अध्यक्ष पनि हुनुहुन्छ होइन।
मलाई जहाँसम्म लाग्छ। हजुर
यो पार्कले धरान 5 को यो तल्लो देउरालीलाई साँच्चै एउटा चिनाउने अथवा एउटा राम्रो ठाउँ नै बन्नेछ भन्ने लाग्छ हामीलाई होइन।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। अब धरानमा अब पार्कहरू अहिले श्रम संस्कृति पार्क भयो, अहिले पहिला सप्तरङ्गी पार्क थिए।
हो
अब यो ठाउँमा आउँदै गर्दा 5 नम्बरमा यदि साँच्चै बहुसांस्कृतिक पार्क नै जस्तै मेयर साहबको भनाइअनुसार त्यो पार्क आयो भने एउटा 5 नम्बरको मुख्य आय स्रोत नै यो देखिन्छ र एउटा गहनाको रूपमा। र 5 नम्बरलाई केले चिनाउने त, 5 नम्बरमा जाँदाखेरि के कहाँ जाने त भन्दाखेरि बहुसांस्कृतिक पार्क भन्ने एउटा ठाउँमा आउँदाखेरि यहाँ विभिन्न पर्यटकहरूको आएर यहाँ उहाँहरूले अवलोकन गर्दाखेरि समग्र पाँचलाई नै यो पार्कले चिनाउँछ भन्ने मलाई विश्वास लागेको छ।
जस्तै बहुसांस्कृतिक पार्क मात्रै होइन, मेरो पार्क पनि फिल हुन्छ नि होइन।
हो हो, 5 नम्बरको गहनाको
किनभने जुन समुदायसँग ऊ चाहिँ बिलङ गर्छ, ऊ जुन समुदायको छ उसको पनि पहिचान देखिन्छ, उहाँको पनि चाहिँ संस्कृति देखिन्छ होइन।
पहिचान हो। हजुर हजुर,
कि यस्तो खालको पार्कहरू, यस्तो खालको कामहरू अहिले जुन धरानमा भइरहेको छ, यसलाई धरानमा यो अभियानले धरानलाई तपाईँलाई कस्तो लाग्छ, कतिको परिवर्तन गर्यो अथवा धरानमा पर्यटन प्रवर्धनमा कतिको भूमिका खेलेको छ जस्तो लाग्छ यहाँलाई कविजी?
अहिले हामी सबैलाई थाहै छ, अब जब श्रम संस्कृति पार्कको मेयर साहबले अवधारणा ल्याउनु भयो त्यहाँदेखि अहिले जुन बनिसकेको अवस्था, तपाईँ त अब पत्रकार भएर रिपोर्टिङ पनि गर्नुहुन्छ होला, म पनि कहिलेकाहीँ जान्छु श्रम संस्कृति पार्कमा। त्यहाँ मान्छेहरूको त्यो घुइँचो यति यति फ्लो हुन्छ त्यहाँ, विशेष गरेर शनिबार अनि एउटा ओकेजनको टाइममा है, अनि सम्म त लाग्छ एकै दिनमा 2 लाख कति समथिङ 50,000 पनि नागेको भन्ने कुरा सुने, 84,000सम्म, त्यो भनेको रेकर्ड ब्रेकै जस्तो लाग्छ।
2,84,000।
कहीँ कतै हामीले पहिला हामी यहीँ धरानमा बसेर पनि हामीले कहाँ जाने के गर्ने भन्दा ठाउँ पाउँथेनौँ, अनि हाम्रो एउटै मात्रै उद्देश्य कहाँ हुन्थ्यो, भेटार,
हो।
अनि मधेसतिरको पनि अरू पार्कहरू।
त्यो थियो। अहिले के अरू पार्कतिर, तर अहिले धरानमा बस्ने अथवा आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ कहाँ जाने भन्दाखेरि श्रम संस्कृति पार्क जान्छ। त्यसले गर्दाखेरि एउटा धरान उपमहानगरपालिकालाई विकासको निम्ति एउटा मुख्य एउटा इन्कम सोर्स चाहिँ त्यो पनि भएको जस्तो लागेको छ मलाई। अब जस्तै त्यस्तै गरेर यो 5मा पनि बहुसांस्कृतिक पार्क बन्यो भने यो पनि इन्कम सोर्सकै रूपमा हेरिन्छ जस्तो लाग्छ र हुन्छ पनि जस्तो लागेको छ।
तपाईँलाई धरानमा यसरी राष्ट्रिय बजेट अहिलेसम्म आएको छैन। 3 वर्ष मेयर हर्क साम्पाङ स्वतन्त्रबाट निर्वाचित भएपछि राष्ट्रिय योजना, राष्ट्रिय बजेटहरू अथवा राजनीतिक दलहरूले पनि त्यो हिसाबमा चाहिँ लबिङ गरेका छैनन् कि होइन।
छैन छैन छैन।
डाक्टर राजेन्द्र शर्माले यो विश्लेषण गर्नुभएको थियो।
हजुर
तर पनि मेयर हर्क साम्पाङको यो अभियानले धरानमा धेर थोर परिवर्तन देखिएको छ होइन।
हजुर।
तपाईँलाई अभियान मेयर साहबले चलाइरहँदा यस्तो हुन्छ जस्तो लागेको थियो?
सुरुवातमा त सम्भव खासै अब हुन्छ जस्तो चाहिँ लागेको थिएन, तर गर्दै जाँदाखेरि उहाँको त्यो जुन त्यो भनाइअनुसार गर्दै जाँदाखेरि अब कसैले त भन्छ गर्दैन नि त, त्यो समाजमा हुर्केर आएका हौँ नि त। नेताहरूले एउटा भन्दैछ ल है यहाँ पनि त यो 5 नम्बरमा पनि त हामीलाई एउटा भोट ब्याङ्कै रूपमा हेरिराखेको छ, म यहीँको जनता भएर विशेष गरेर हामी के अरे प्रति ओइलिनी जग्गामा अवस्थित मान्छेहरूलाई त विभिन्न पार्टी राजनीतिक दलको मान्छेहरूले नेताहरूले जब जब के अरे चुनाव आउँछ त्यहाँदेखि हामीलाई एउटा लबिङ गरिदिन्छ।
धनी पूर्जा भन्छ होइन,
ल मेन कुरो यहाँ अरू केही देखाइदिँदैन, धनी पूर्जा भनिदिन्छ, हामी मखै पर्छौँ। त्यो मखै पर्दाखेरि हामी भनेको भोटर, हामी भोट ब्याङ्क मात्रै भइराखेको अवस्था छ।
दिइहाल्छ भन्ने होइन,
अब यो कारणले गर्दाखेरि जब मेयर साहब आए पछाडि चाहिँ उहाँले पनि त्यस्तै गर्ने हो कि भनेर धेरैमा आशंका थिए, तर उहाँले चाहिँ गरेर देखाइदिनु भएको छ। यो सकारात्मक पाटो हो र उहाँले एक प्रकारको धरान चिनिने माध्यम भनेको एउटा श्रमदानको सहर र अर्को चाहिँ अब उहाँले के अरे भन्छ नि के अरे भ्रष्टाचारमा उहाँ शून्य सहनशीलता, त्योले गर्दाखेरि अहिले धरान चिनिएको छ।
शून्य भ्रष्टाचार। हजुर।
र तपाईँले भन्दै गर्दाखेरि अब जब स्वतन्त्र मेयर आउँदै गर्दाखेरि धरानमा यहाँ केन्द्रीय बजेट प्रदेशका बजेटहरू भने जस्तो आएको छैन होइन। त्यो कारणले गर्दाखेरि एउटा मुख्यतः नआउनुको कारण भनेको चाहिँ हाम्रो अहिले हामीले सबैले देखेकै कुरो धरान उपमहानगरपालिकामा चर्चा परिचर्चा हुन्छ होइन। अब यहाँ मेयर स्वतन्त्रबाट आइदिनु भएको छ, उपमेयर एउटा पार्टीबाट आउनुभएको छ, हरेक 20 नम्बरको वडाध्यक्षहरू आफ्नै पार्टीबाट बिलङ्स गर्दै गर्दाखेरि उहाँहरूको विचार मिलेको छैन। जब त्यो विचार नमिलेपछि चाहिँ कामै भइदिँदैन होइन। र एटलिस्ट मेरो चाहिँ के लाग्छ भने अब स्वतन्त्र भए तापनि उहाँहरूले पनि अब विभिन्न राजनीतिक दलका यहाँ विभिन्न होइन ठुला ठुला नेतागणज्यूहरू यहीँ हुनुहुन्छ, धरानमा विभिन्न पार्टीबाट बिलङ्स गर्नुहुन्छ, मन्त्री भइसकेका हाम्रा राजनीतिक द्वयहरू हुनुहुन्छ, उहाँहरूले पनि एटलिस्ट केन्द्रीय बजेटहरूलाई चाहिँ लबिङ गरेर श्रम संस्कृति त मेयर साहबले गर्दै हुनुहुन्छ, तर पनि पार्टीगत तरिकाले पनि अहिले यो नेपाल भनेको होइन डेमोक्रेटिक सिस्टममा चलिरहेछ होइन, मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा चल्दाखेरि कहीँ न कतै माथि राज्य सञ्चालन गर्ने भनेको पार्टीका व्यक्तिहरूले नै हो होइन। त्यसो गर्दाखेरि यहाँबाट जति पनि राजनीति गर्नुहुने विभिन्न दलका पार्टीहरूले चाहिँ पार्टीका अग्रज नेताज्यूहरूले पनि लबिङ गरेर ठुल्ठुला बजेटहरू यहाँ ल्याइदिए भने अझ धेरै विकास हुन्थ्यो कि जस्तो लागेको छ, तर त्यो भइराखेको छैन, अफसोसको विषय त्यो छ। र अहिले पनि त यहाँ 5 नम्बरमा पनि हाम्रो के अरे केन्द्रीय स्तरबाट चाहे जस्तो बजेट आइदिएन, के अरे प्रदेशबाट पनि आएन। दुःख लाग्दो कुरो चाहिँ यहाँ छ। र धरान नगरको आफ्नै बजेटले त हुने केही पनि छैन होइन। श्रम के अरे जुन त श्रमदानले गर्ने भनेको साना साना विकासहरू मात्रै गर्छ, त्यस्ता ठुल्ठुला विकासहरू सम्भव छैन। सम्भव भनेको केन्द्रीय बजेटबाट मात्रै सम्भव छ। अनि
अब अन्तिममा आज यसरी चाहिँ यो जुन धरान ५ को बहुसांस्कृतिक पार्क निर्माण सुरुवात हुँदै गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ रिपोर्टिङको क्रममा।
हजुर
अब सम्पूर्ण दर्शकहरू तपाईँसँग जो जो चाहिँ अहिले फोनमा पनि सम्पर्कमा आइरहनु भएको छ, उहाँले पनि सोधीखोजी गरिरहनु भएको छ, सम्पूर्ण दर्शकलाई बहुसांस्कृतिक पार्कको तर्फबाट अनि धरान ५ को तल्लो देउराली टिएलओ अध्यक्षज्यू कवि याख्खाको तर्फबाट के सन्देश प्रवाह गर्नुहुन्छ?
हजुर विशेष त अब तपाईँहरूले यहाँसम्म आएर मलाई खोज्दै आएर रिपोर्टिङ गर्न आउँदै गर्दाखेरि मलाई बोल्ने र तपाईँहरूलाई वास्तविक वस्तुस्थितिको बारेमा देखाउने मौका दिनुभएकोमा हजुर भैरव आङ्लाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सिस्टरको कुन अनलाइन हो,
धरान
धरान अनलाइन।
धरान अनलाइन मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
अनलाइन मिडिया।
र हाम्रो 5मा बन्दैछ जुन मेयर साहबको परिकल्पना अनुसार नै काम भइरहेको छ। यहाँ बिचमा केही समस्याहरू थिए, त्यो समाधान हुँदैछ, फेरि आए तापनि त्यसलाई पनि सम्बोधन गर्दै अगाडि बढेर चाहिँ बहुसांस्कृतिकको एउटा ठुलो एउटा मात्रामा 5मा चाहिँ नमुनाको केन्द्र बनाउनु पर्नेछ। र यसको लागि यहाँ आम स्थानीयवासीलाई पनि म के अनुरोध गर्दछु भने हामीले यो धरान 5को गहनाको रूपमा बन्दै गरेको रङ्गशाला जुन बहुसांस्कृतिक पार्कमा तपाईँहरूले पनि गर्न सक्ने सम्मको जुन त्यो हुन्छ नि सहयोग गर्नुहोस् म भन्न चाहन्छु। र कसैलाई केही छ होइन, हामीले देखिरहेको छ कसलाई के गर्नु, यो बहुसांस्कृतिक पार्क बन्दै गर्दा यहाँका आम यहाँ जुन भूमिहीनहरूलाई चाहिँ बसिराखेको त्यो बस्तीलाई चाहिँ मासेर उहाँहरूलाई उजाडेर बस्ती बनाउनु त्यो विकास होइन, मेयर साहबले पनि भन्नुहुन्छ। त्यसको लागि यहाँ जति पनि यहाँ देख्दै हुनुहुन्छ यो बस्तीलाई चाहिँ सही ठाउँमा चाहिँ के अरे पुनर्स्थापित गरेर र यहाँका विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर पार्टीका अथवा हरेक समुदायसँग सहकार्य गरेर हाम्रो यो सिङ्गो धरानको चाहिँ के अरे बहुसांस्कृतिक पार्क हो भन्ने तरिकाले चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र देश विदेशमा रहनुहुने र मलाई कल गर्नुहुने ज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने बन्छ पार्क, यो बहुसांस्कृतिक बन्छ, तर कस्तो डिजाइनमा बन्छ र हेर्दै जाउँ। अब मेयर साहबले पनि भन्नु नै हुन्छ होला होइन, अब त्यो तरिकाले चाहिँ अगाडि बढ्ने, अब किप इन टचमा राखौँ र देश विदेशमा रहने जुन विभिन्न जाति, भाषा, धर्म, लिङ्ग होइन, विभिन्न अब धर्ममा मान्नेहरूको आफ्नै हुन्छ, त्यो सबै यहाँ चाहिँ समेटेर चाहिँ तपाईँको धर्मप्रतिको आस्था, तपाईँको संस्कारप्रतिको आस्था, यो मेरो हो, हाम्रो चाहिँ चिनारी हो भन्ने तरिकाले चाहिँ बनाउनुहुन्छ भने यो बहुसांस्कृतिक पार्कको यो एरियामा आएर हामीलाई चाहिँ अब आएर तपाईँहरूको आफ्नो होइन आफ्नो कल्चर झल्किने किसिमको बहुसांस्कृतिक पार्कमा तपाईँहरूले प्रतिमूर्ति बनाउनुहुन्छ अथवा केही बनाउनुहुन्छ, त्यो बनाउनुहुन्छ, त्यसको लागि चाहिँ प्रिपेयर भइदिनु हुन म अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। हस्, नमस्कार।
ल, अहिले भर्खरै हामीले यहाँ कवि दाइसँग कुराकानी गरिसकेका छौँ। धेरैभन्दा धेरै जानकारी दिइसक्नु भएको छ र अहिले चाहिँ सबै कुरा मिलिसकेको छ र अब काम हुन्छ भनेर जानकारी दिइसक्नु भएको छ। र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यहाँ जोडिन सक्नुहुनेछ र आफ्नो तर्फबाट जति सहयोग दिन सकिन्छ होइन, गर्न सकिन्छ। र यो बहुभाषिक, बहुसांस्कृतिक, बहुभाषिक खेल मैदान पनि बन्दैछ 5 नम्बर वडामै होइन। र बहु बहु एकदमै जोडिएको छ। र अघि दाइले पनि भनिसक्नु भएको छ बहुसांस्कृतिक पार्क यहाँ बन्दैछ र यो 15को जङ्गललाई पनि संरक्षण गरेर यता बस्तीलाई पनि संरक्षण गरेर होइन यो च्यानलिङ को काम गरिनेछ। त्यसपछि यहाँ बन्नेछ। र अहिलेको अवस्था के छ होइन, योभन्दा अगाडिको भिडियोमा मैले यो विवाद भएको सँगै मिलेको जानकारी पनि दिएको थिएँ र आज चाहिँ अझ फिल्डमै आएर होइन यहाँबारे जानकारी दिएको छु। र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको कुरा पनि राखिदिनु होला। र एकदमै राम्रो काम भइरहेको छ। र अहिले विशेष गरी 5 नम्बर वडामा खेल मैदान प्लस यो बहुसांस्कृतिक पार्क होइन, नाम नै यति यो सबैलाई समेट्ने खालके छ होइन। त्यही भएर यहाँ एउटा बन्यो भने यो पनि धरानकै लागि हो होइन, नेपालकै लागि हो। अहिले श्रम संस्कृति पार्क जति धेरै पपुलर छ, भोलिको दिनमा यो पार्क बनेपछि अझ धेरै पपुलर हुन सक्छ होइन त। र मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ र यहाँ बनाउने भनिराख्नु भएको छ र अवश्य पनि यहाँ काम सुरु भएपछि हामी अपडेट दिनको लागि आइ नै हाल्छौँ भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।